हेलो, नमस्ते, अभिवादन, म सलीम र स्वागत छ तपाईलाई एमएस एक्सेल मास्टरी कोर्सको लेसन नम्बर 10 मा। हामी 10 नम्बर लेसनसम्म पुगिसक्यौँ हैन। लेसन 9 मा हामीले एटेन्डेन्स सिट बनाउन सिकिसक्यौँ अनि यो भिडियोलाई हेर्नु भएको छैन अभियसली हेर्नु सक्नुहुन्छ। र आजको भिडियोमा हामी सिक्नेछौँ म्याक्स इफ, होइन एभरेज इफमा रहेछौँ। हामीले एभरेज इफ पनि सिकिसकेका छौँ, यो वास्तवमा अगाडि हुनुपर्थ्यो, यहाँनिर हो। एन्ड एटेन्डेन्स सिट हाम्रो भइसकेको छ र आजको भिडियोमा चाहिँ हामी कभर गर्नेछौँ म्याक्स इफ र मिन इफ, धेरै नै युजफुल फर्मुला छ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ। त सबैभन्दा पहिला म्याक्स र मिनलाई बुझौँ। म्याक्स भनेको maximum value, maximum number, min भनेको तपाईँको मिनिमम नम्बर होइन। त मैले यहाँनिर जे गरेको छु त्यसलाई एकपल्ट म हटाइदिँदैछु। मलाई हेर्नु छ, यतापट्टि हेर्नुहोस्, पहिला डेटा म देखाइहाल्छु। सबैभन्दा पहिला आउँदैछ इम्प्लोइको आइडी होइन, अनि कुन इम्प्लोइको यहाँनिर डिपार्टमेन्ट आउँदैछ, सेल्स, मार्केटिङ, कुन डिपार्टमेन्टमा छ ऊ इम्प्लोइ। Then उनी हाम्रो न्यू क्लाइन्ट होइन, प्रोजेक्ट टाइप कस्तो दिएको छ, उनीहरूलाई न्यू क्लाइन्ट सम्हाल्नु दिएको छ या मार्केटिङ क्याम्पेन होइन सम्हाल्नु दिएको छ, एक्जिस्टिङ क्लाइन्टसँग डिल गर्नु छ, के छ यहाँनिर तपाईँको प्रोजेक्टको टाइप पाउनुहुन्छ र यहाँनिर स्यालेरी पाउनुहुन्छ। त मलाई हेर्नु छ सबभन्दा ज्यादा स्यालेरी चाहिँ कति छ, सबभन्दा ज्यादा स्यालेरी कति रहेछ यो रेन्जमा, बुझ्नुभयो। त त्यसको लागि हामी यहाँनिर फर्मुला युज गर्न सक्छौँ, म्याक्स ब्रेकेट ओपन, स्यालेरीको कलम लिउँ, कन्ट्रोल सिफ्ट डाउन एरो एकसाथ सेलेक्ट गर्नको लागि, एन्टर। त म्याक्सिमम स्यालेरी चाहिँ रहेछ हाम्रो 1,10,000। कति? 1,10,000। म जुम गरेर देखाइदिएँ तपाईँलाई, जो कि यहाँनिर 1,10,000 एक्जिस्टिङ क्लाइन्ट फाइनेन्स डिपार्टमेन्टको होइन, हाम्रो इम्प्लोइ नम्बर 5 उसको रहेछ 1,10,000। एन्ड सबभन्दा कम्ती स्यालेरी अगर हेर्नु छ भने मिनिमम मिन लेख्नुहोस्, मिन एन्ड त्यही हाम्रो रेन्ज लिउँ, control shift down arrow, enter गर्नुहोस्। मिनिमम चाहिँ रहेछ 68,000 एन्ड 68,000 चाहिँ हाम्रो भयो मार्केटिङ होइन, यो वाला इम्प्लोइ नम्बर 4 को। त यस प्रकारले म्याक्स र मिन काम गर्छ। यसलाई तपाईँ अलग अलग जग्गामा युज गर्न सक्नुहुन्छ, म्याक्सिमम नम्बर, मिनिमम नम्बर। यो मैले देखाइसकेको छु तपाईँलाई जब मैले तपाईँलाई मार्कसिट पढाउँदै थिएँ होइन, हाम्रो मार्कसिट कम्प्लिट भएछ, त्यहाँ पनि मैले पढाइसकेको छु यसलाई। तर आज चाहिँ यहाँनिर कन्डिसन थपेको छ, म्याक्स if, mean if. अब इफ जहाँ पनि लाग्छ त्यहाँनिर कन्डिसन लाग्छ होइन, कन्डिसन छ त्यहाँनिर। र मैले if formula पनि यदि तपाईँ सिरियली हेर्नु भएको छैन भने चाहिँ म भन्दैछु, मैले अलरेडी डिटेली if फर्मुलालाई एक्सप्लेन गर्दै आएको छु। इफसँग sum if, average if, count if होइन, काउन्ट इफ्स, यो सबै एक्सप्लेन भइसकेको छ, तपाईँ गएर चेक गर्नुहोस् हो। त अहिले यस भिडियोमा कन्टिन्यू गर्नुहोस्, अगर हेर्दै हुनुहुन्छ भने यसलाई हेरेर चाहिँ अरू हेर्नुहोस् ल। त म्याक्स इफ, म्याक्स इफ्सको लागि यहाँ क्वेसन हेर्नुहोस्, find the higher salary paid the sales department. अब भनेको छ यहाँनिर सेल्स डिपार्टमेन्टमा चाहिँ सबभन्दा हाइएस्ट स्यालेरी कसलाई दिएको छ, सबै होइन, अघि त हामीले सबैबाट हेऱ्यौँ होइन, यो स्यालेरीमा सबभन्दा ज्यादा 1,10,000 उसको छ एन्ड कम सबभन्दा कम 68,000 उसको छ होइन, न्यू क्लाइन्ट यो होला मार्केटिङ। अहिले के भन्दैछ, सबैमा हेर्नु छैन, सेल्स डिपार्टमेन्टको मात्रै, जहाँ जहाँ सेल्स छ सेल्सको चाहिँ हाइएस्ट कसको छ त्यो निकाल्नु छ, हाइएस्ट एमाउन्ट निकाल्नु छ हामीलाई। यतिखेर चाहिँ हामी यहाँनिर युज गर्नेछौँ, जसै कन्डिसन लाग्छ म्याक्ससँग इफ जोडिन्छ। इफ यहाँनिर तपाईँ मल्टिपल कन्डिसन लाउन सक्नुहुन्छ, that's why यहाँनिर इफ्स फर्मुला छ, म्याक्स इफ्स। म्याक्स रेन्ज कहाँबाट तपाईँ म्याक्सिमम भ्यालु निकाल्ने, अभियसली हाम्रो स्यालेरी यहाँबाट म्याक्सिमम भ्यालु निकाल्ने हो। यो भयो हाम्रो max range and cell number मैले यहाँ लिइसकेको छु, नदेखेको कारण यसले छोपिएको छ। क्राइटेरिया रेन्ज 1 पहिलो हाम्रो क्राइटेरिया हुन्छ सेल्स डिपार्टमेन्ट होइन, डिपार्टमेन्टमा यो भयो हाम्रो रेन्ज। रेन्ज र क्राइटेरिया बुझ्नुहोस् त, क्राइटेरिया रेन्ज त भइहाल्यो, रेन्ज कमा क्राइटेरिया 1, यो रेन्जमा चाहिँ के खोज्ने, केलाई निकाल्ने हो हाम्रो सेल्सलाई। त इन्भर्टेड कमामा सेल्स लेख्नुहोस्, sales inverted comma close and enter 95,000। अब हेरौँ ल सेल्स, एउटा सेल्स यहाँनिर छ जो कि हो 85,000, ठिक छ, उसको आएन। एउटा सेल्स यहाँनिर छ, यहाँ सरी यहाँ पनि रहेछ सेल्स, यो भयो एक्जिस्टिङ कस्टमर 95,000। अझै एउटा सेल्स छ यो जग्गामा यो भयो 78,000 सरी। त हाइएस्ट त भयो 95,000। त यहाँनिर सेल्समा सबभन्दा ज्यादा स्यालेरी चाहिँ रहेछ 95,000, बुझ्नुभयो? नेक्स्ट क्वेसन सल्भ गरौँ। Find the lowest years of service for an employee in marketing in a new client project. भन्नु चाहेको हामीलाई सबभन्दा कम साल काम गर्ने, जस्तै सर्भिस सबभन्दा कम सर्भिस, सबभन्दा कम सालको सर्भिस हामीलाई दिने केलाई खोज्नु छ अरे? इम्प्लोइलाई खोज्नु छ। कुन डिपार्टमेन्टको? मार्केटिङ डिपार्टमेन्टको, र जसले चाहिँ न्यू क्लाइन्टको जुन प्रोजेक्टलाई त्यसलाई ह्यान्डल गर्ने, बुझ्नुभयो? यहाँ तिन तिनवटा कन्डिसन छ, सजिलो छ, तपाईँ हेर्न सक्नुहुन्छ। ओके, सो मेरो कम्प्युटर बन्द भएको थियो। नेक्स्ट क्वेसन छ, find the lowest year of service of an employee in marketing on a new client project. हामीलाई के गर्नु छ भन्दाखेरि यस्तो इम्प्लोइ जसले मार्केटिङ डिपार्टमेन्टमा काम गर्दैछ र उसले न्यू क्लाइन्टलाई ह्यान्डल गर्दैछ, र यस्तो व्यक्ति जो मार्केटिङ डिपार्टमेन्टमा छ र न्यू क्लाइन्टलाई ह्यान्डल गर्दैछ र यो डिपार्टमेन्टमा न्यू क्लाइन्टलाई ह्यान्डल गर्ने होइन इम्प्लोइको चाहिँ सबभन्दा कम काम चाहिँ कति साल हो त्यो निकाल्नु छ, बुझ्नुभयो? यो डिपार्टमेन्टमा चाहिँ कुन इम्प्लोइले चाहिँ सबभन्दा कम साल काम गर्छ त्यो कम सालको चाहिँ त्यो एमाउन्ट नम्बर निकाल्नु छ। मलाई बुझाउनु अप्ठ्यारो हुँदैछ, I think तपाईँले बुझ्नुभयो। हेर्नुहोस् ल कसरी निकाल्ने। यहाँ मिन if हुन्छ किनकि हामीलाई मिनिमम भ्यालु निकाल्नु छ, कन्डिसन छ, त्यसैले मिन इफ्स। हामीलाई यहाँ भनेको छ मिन रेन्ज, मतलब रेन्ज हाम्रो यो हुन्छ जहाँबाट हामीलाई निकाल्नु छैन, मेन एन्सर यहाँबाट आउँछ, comma criteria range 1 condition छ हाम्रो। पहिला त डिपार्टमेन्ट, यो डिपार्टमेन्ट हामीलाई चेक गर्नु छ, कमा के चेक गर्नु छ यहाँनिर हामीलाई मार्केटिङ हो कि होइन भनेर चेक गर्नु छ, ठिक छ। हामीलाई मार्केटिङ मात्रै चाहिएको छ। एन्ड नेक्स्ट क्राइटेरिया 2, अझै एउटा क्राइटेरिया छ, मार्केटिङ मात्रै भएर पनि भएन, मार्केटिङमा पनि हेर्नुभयो भने यो क्याम्पेन रन गर्ने हो, उसको प्रोजेक्ट टाइप के छ यहाँ हेर्नुभयो भने क्याम्पेन रन, अनि यहाँ मार्केटिङ छ, यो न्यू क्लाइन्ट, हामीलाई चाहिँ न्यू क्लाइन्टवाला चाहिन्छ, मार्केटिङ र न्यू क्लाइन्ट, बुझ्नुभयो? त यहाँनिर अर्को रेन्ज पनि, यो रेन्ज पनि आउँछ, यो रेन्जमा क्राइटेरिया रेन्ज 2 भयो। रेन्ज भनेको जब एकभन्दा ज्यादा सेललाई सेलेक्ट गर्दा त्यसलाई रेन्ज भनिन्छ। अब यो रेन्जमा क्राइटेरिया दिनु पर्यो, क्राइटेरिया चाहिँ हो हाम्रो न्यू, हजुर के लेखेछ, new client, new client inverted comma close भयो। दुईवटा हाम्रो कन्डिसन छ, दुईवटा क्राइटेरिया छ जुन चेक हुनुपर्छ। एन्टर गरौँ, 3 साल, बुझ्नुभयो? मार्केटिङ डिपार्टमेन्ट र न्यू क्लाइन्ट होइन, मार्केटिङ डिपार्टमेन्ट र न्यू क्लाइन्टलाई यसले चेक गर्छ। यहाँ एउटा छ मार्केटिङ डिपार्टमेन्ट जो कि न्यू क्लाइन्ट हो, अनि मार्केटिङ डिपार्टमेन्ट हजुर कहाँ छ ल, अरू त रहेन रहेछ, यो मार्केटिङ यो त एक्जिस्टिङ हो। त यहाँनिर एउटा मात्रै छ, एउटा मात्रै छ भनेपछि डाइरेक्ट यसकै भ्यालु देखाउँछ जो कि 3 साल हो, बुझ्नुभयो? अगर मैले यहाँनिर के गरेँ अरे यो एक्जिस्टिङ क्लाइन्टलाई न्यू क्लाइन्ट बनाइदिएँ अरे, न्यू क्लाइन्ट, ठिक छ, न्यू क्लाइन्ट यहाँनिर कति छ 6, अनि यहाँ 3 नै।